Good morning. आज चाहिँ म बिहानै बिहानै फेवातालको छेउछेउतिर मर्निङ वाक गर्न निस्किँदैछु है। यो चाहिँ यहाँनिर डुङ्गाहरू बसेको छ अहिले। यो चाहिँ यो सेतो देखिन्छ नि, यो झन्डावाला चाहिँ यो देखिने यो टहरा के अरे यो ठेला जस्तो। यसमा चाहिँ तपाईँको माथि चाहिँ त्यो के अरे पसल के, यहाँ नास्ता सास्ता के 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 पाउने है। म चाहिँ मर्निङ वाकको लागि यो परसम्म दौडिनु पर्यो अब, त्यही भएर एउटा सानो भिडियो बनाउँदै हिँडिरहेको छु। ल हेर्नुहोस्, यहाँ चाहिँ फेवाताल हिजो चाहिँ माथिबाट देखाएको थिएँ मैले, आज चाहिँ फेवातालमै आएर चाहिँ र त आज पनि मौसम चाहिँ खासै क्लियर छैन, बादल लागेको के अरे कुहिरो लागेको छ उसो। डुङ्गाहरू अहिले खास निक्लिएको छैन, अहिले एउटा दुइटा कतै कतैतिर निस्किएछ यहाँनिर। त्यही भएर आज चाहिँ म चाहिँ ट्याक्कसँगले चाहिँ मर्निङ वाक गर्नको लागि निक्लिएको छु। मर्निङ वाक गर्दै हुन्छु है यहाँनिर आज चाहिँ। तर एकचोटि चाहिँ आउनु पर्ने नै हो कि यसमा चाहिँ हामी होइन। हेर्नुहोस् यसलाई, जे होस् मर्निङ वाक गर्ने ठाउँ चाहिँ एकदमै राम्रो छ कि यहाँनिर, होइन राम्रै छ जे होस्। यहाँनिर एकजना हाम्रो दाले चाहिँ यहाँ डुङ्गाको लागि डुङ्गा चाहिँ निकाल्न लागेको हो कि अरे। यस्तो यहाँ चाहिँ डुङ्गा हेर्ने, काठको डुङ्गा हाम्रो उता चाहिँ हुन्न, तर यहाँ चाहिँ हुन्छ, उता कोसीतिर भेटिन्छ। उहाँ रोटे पिङहरू छ, खेल्ने पिङहरू छ। एउटा दाइले डुङ्गा लिएर आउँदैछ, सल ल ल ल ल ल ल ल आउँदै हुनुहुन्छ, खोल्दै हुनुहुन्छ। कतिवटा डुङ्गा छ, 1 2 3 4 5 6 7वटा डुङ्गा रहेछ यहाँ। जे होस् घुम्नको लागि चाहिँ राम्रै ठाउँ छ कि यहाँनिर चाहिँ एकदम आनन्द आउँछ होइन। अब बिहान चाहिँ यसो मर्निङ वाक गर्ने ठाउँ पनि राम्रो, धेरै राम्रो के, कसैलाई केही पनि भएन पनि होइन, आउन चाहिँ जे होस् पऱ्यो तर पनि होइन। अनि त्यही भएर आज चाहिँ म चाहिँ मर्निङ वाक गर्नको लागि निक्लिएको कि, यो आनन्द आउँछ मनमा होइन, घुम्ने नै हो मजाले यति है। यस्तो यहाँनिर यो चाहिँ कुरीहरूले लाउने ड्रेस के धेरै जस्तो चाहिँ यो ड्रेस चाहिँ कुरीहरूले लाउँछ, नेपालीहरूले चाहिँ कमै मात्रामा। कुरीहरूको लागि चाहिँ रोटी पिङ हेर्नुहोस् यहाँनिर पिङ, यो पिङ चाहिँ अहिले चल्दैन, बेलुका साँझ लगभग लगभग 9-10 बजीसम्म चाहिँ यो चल्ने रहेछ। ल हेर्नुहोस् यहाँबाट ओ कहाँसम्म हो कहाँसम्म फेवाताल आँखाले नदेखुन्जेलसम्म चाहिँ यो छ होइन। तर मौसम चाहिँ नबसेको भए चाहिँ त क्लियर हुन्थ्यो होइन, तर अहिले चाहिँ मौसम बसेको छ, त्यस कारणले गर्दाखेरि चाहिँ अहिले क्लियर चाहिँ देखेको छैन कि। तर पनि म आज देखाउँछु हजुरहरूलाई, सानोतिनो भिडियोहरू म पस्किन्छु हजुरहरू माझ होइन। कोसिस गर्छु अझै पनि आफू गएको ठाउँ ठाउँमा देखाउँछु, नयाँ नयाँ ठाउँहरू हाल्छु। हेर्नु यहाँ रोटी पिङ हो यो, हामीले चाहिँ रोटी पिङ भन्छ, भन्नु त के भन्छ यहाँ रथहरू पाइन्छ सबै कुराहरूलाई हेर्नु यहाँनिर है। माछा चाहिँ निस्क्यो है यहाँनिर। ल हाम्रो भाइ चाहिँ सिकाइरहेछ माछाको चाहिँ है। ल हेर्नु दुईवटा माछा कोत्रिरहेछ।
अनि त्यसलाई ननिकाल्ने भाइ। ल हेर्नु यहाँ कोत्री माछा कि यहाँनिर है, कोत्री मात्रै रहेछ यहाँनिर होइन। यहाँ चाहिँ गदेउलाले, हुन त हामीले पनि बल्छी त खेलियो होइन, तर यस्तो बल्छी चाहिँ भएन कि, कस्तो खालको बल्छी हो नि है। हेर्नुहोस् है यहाँनिर। ल मैले पनि माछा मार्ने तरिका चाहिँ मैले पनि थाहा पाएँ है। अब म पनि एकछिन ट्राई गर्छु गाउँमा गएर कसरी माछा पर्छ भन्ने कुरा होइन, ट्राई म पनि गर्छु। अब चाहिँ हाम्रो पोखरीतिर गएर, यहाँ चाहिँ फेवाताल, उहाँ चाहिँ पोखरीमा गएर म ट्राई गर्छु है। ल हेर्नुहोस् यहाँनिर डुङ्गाहरू पुरै लाइन लगाएर राखेको छ, सायद क्यु सिस्टमको हो कि है यहाँनिर होइन है। ल गाइस नमस्ते, यति हो अहिलेको लागि चाहिँ।